दर्शकवृन्द, स्वागत छ कार्यक्रम शुभ बिहानीको यो बिहानी संवादमा। तपाईलाई उपस्थित छु प्रेम बुढा छेत्री, सदा जस्तै एकजना अतिथिका साथमा आजको बसाइमा पनि उपस्थित छौँ। तपाईँलाई थाहा छ, कार्यक्रममा हामी विविध क्षेत्रसँग सम्बन्धित रहेर त्यससँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ अब पछिल्लो समयमा एउटा सहकारीलाई सञ्चालन गरिराख्नु भएको छ। यद्यपि चाडपर्व लक्षित विभिन्न किसिमका कार्यक्रमहरू पनि अहिले भइरहेका छन्। समग्रमा भन्दाखेरि चाहिँ देशभरमा कतिपय ठाउँहरूमा, अधिकांश ठाउँहरूमा पनि अझ विशेष गरी ग्रामीण क्षेत्रहरूका नागरिकहरूलाई पनि सहजताका लागि चाहिँ अहिले सुपथ मूल्य सञ्चालन या सुपथ मूल्यका पसलहरू सञ्चालन भइरहेको अवस्था पनि छ। यसमा केही व्यक्तिगत हुन सक्दछन्, केही सहकारी मार्फतबाट हुन सक्दछन्, केही सरकारी निकायहरूबाट पनि यस्ता किसिमका पसलहरू सञ्चालन गर्ने कामहरू अहिले चलिरहेको अवस्था पनि छ। सँगसँगमा यो चाडपर्व नजिकै गर्दाखेरि या चाडपर्वको अवसरमा पारेर यसरी सञ्चालन हुने सुपथ मूल्य पसलले आम उपभोक्तालाई केही हदसम्म राहत दिइरहेका छन्। समग्रमा भन्ने हो भने मूल्य वृद्धि भइरहेको अवस्थामा या हामीले हरेकपल्ट खाद्य वस्तु जो दैनिक उपभोग्य वस्तुहरू हुन्छन् त्यसको कलेक्सन गर्ने बेलामा या किनमेल गर्ने बेलाको अवस्थालाई हेर्ने भने आम उपभोक्ताहरूको गुनासो चाहिँ मूल्य वृद्धिले यसपटकको चाडपर्वमा चाहिँ असर गरिरहेको छ भन्ने खालको गुनासो रहन्छ। यस्ता गुनासोहरू सम्बोधन गर्नका लागि सरकारका विभिन्न निकायहरूबाट पनि विभिन्न प्रयासहरू भइरहेका पनि छन्। र पछिल्लो समयमा सहकारी मार्फतबाट पनि अहिले सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने, त्यसमा पनि अझ भेराइटी दिन सक्ने खालको कुराहरू, अलिकति फरकपन बजारमा ल्याउन सकिन्छ कि भन्ने खालको कुराहरू पनि प्रयासहरू भइरहेका छन्। यसै यिनै सन्दर्भमा पारेर खास गरी दसैँ लगायतकै पर्वहरू भित्रिरहेको अवस्थामा आम उपभोक्तालाई सहजता हुने गरेर खोलिएका सुपथ मूल्य पसलहरूको विविध आयामहरूको बारेमा आज हामी कुराकानी गर्दैछौँ। समग्रमा सहकारीको भूमिकाका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। मसँग आज कुराकानी गर्नका लागि हाम्रो कृषि सहकारी संस्था लिमिटेड कोहलपुर बाँकेका प्रबन्ध निर्देशक हुनुहुन्छ प्रमोद रिजाल। हामी उहाँसँग अहिले सहकारीले खोलेका सुपथ मूल्य पसलको बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँहरूले हिजो मात्रै कोहलपुरमा अलिकति फरक खालको अर्गानिक उत्पादनहरूलाई जोडेर सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनु भएको छ। यसका आयामहरू र यसले आम उपभोक्तालाई पार्ने प्रभाव, यसले आम उपभोक्ताले उत्पादन गरेका या आम किसानहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरणमा कस्तो भूमिका खेल्छ, यी लगायत विषयमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिले म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
ठिक।
चाडपर्व लक्षित गरेर तपाईँहरूले पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनु भएको छ सहकारी मार्फतबाट। व्यस्तता अलि बढी छ या के छ अहिले त?
अहिले हामीले यो पछिल्लो समय हामीलाई यो ती आर्ग्यानिक सामानहरू ल्याउनलाई एकदम दौडधुप गर्नु पर्यो र पनि हामीले हिजोदेखि ती सामानहरू राखेर प्याकिङ गरेर अब सेलको लागि हामीले एकदम तयारी गरिसकेका छौँ र यो ल्याउने क्रम र वितरण गर्ने क्रम जारी रहन्छ। अहिले तत्काललाई चाहिँ दसैँ लक्षित अथवा तिहार लक्षित हामीसँग सबै सामानहरू उपलब्ध छ।
भनेको यो सुरुवात हो।
सुरुवात, हजुर, एकदम सुरुवात हो। र अब बजारबाट के खालको प्रतिक्रिया आउँछ, हामीले चाहिँ हिजो मात्रै मूल्यगत हिसाबले कुरा गर्नुपर्दा हामीले हिजो 10% छुट दिएका पनि थियौँ। त्यो छुटको सन्दर्भमा हामीले सन्तोषजनक नै बिक्री भएको पायौँ र बाहिर बजारमा त्यसको प्रतिक्रिया पनि एकदम राम्रो, किनभने अहिले पछिल्लो समयमा आर्ग्यानिक खानाहरू खानुपर्छ भन्ने चेतनाको स्तर जहाँ उत्पादन हुन्छ त्यो उत्पादन हुने ठाउँभन्दा पनि बाहिरी सहरहरूमा अथवा गाउँहरूमा त्यो भइरहेको हुनाले अहिले हामी कोहलपुर नेपालगञ्ज क्षेत्रलाई लक्षित गरेर अब यो कर्णाली भेगमा उत्पादन हुनेदेखि लिएर अब पूर्वतिरको स्याङ्जा मकवानपुरसम्मका सामानहरू हामीसँग अहिले उपलब्ध छन् र त्यो हामी उपभोक्ताहरूलाई वितरण गरिरहेका छौँ।
तपाईँले हिजो सुरुवातको समयमा भएर पनि या उद्घाटनको दिन भएर पनि या तपाईँले 10% छुट भन्नुभयो, यो सहकारी मार्फतबाट सञ्चालन हुने यस्ता पसलहरूमा या तपाईँकै सुपथ मूल्य पसल, तपाईँहरूले सञ्चालन गरेको सुपथ मूल्य पसलमा अब हिजो 10% कायम भयो, अब चाहिँ त्यो सधैँ 10% जाने हो या हिजोको पहिलो दिन भएको भएर 10%, बाँकी चाहिँ फेरि सतही रूपमा सबै बजारमा जे मूल्य छ त्यही कायम हुन्छ?
होइन, अब यसले बजारमा मूल्य यस्तो छ, अब बजारको मूल्य तुलना गर्नुहुन्छ भनेदेखि तपाईँ मानिलिउँ एउटा फापरको पिठो, म तपाईँलाई उदाहरण दिन्छु। फापरको पिठो तपाईँ एउटा खुद्रा व्यापारीले यही हाम्रै आसपासमा बेच्दा 400 रुपियाँ किलो बेच्छन्, तर हाम्रो सहकारीले 300 रुपियाँमा दिन्छ। सामान त्यही हो, हामीले अझ त्यो आफै म स्वयं त्यो मिलमा गएर पिसेर ल्याएको चिज हो, त्यो अर्डर गरेर पहिला भएको स्टक ल्याएको होइन कि पिसेर ल्याएको हो भने हामी शुद्ध पनि दिन्छौँ एकातिर, अर्कोतिर हामी 100 रुपियाँ फरक। यो हाम्रो पसलदेखि 100 मिटर 150 मिटर अगाडि भनौँ, आधा किलोमिटर अगाडि त्यहाँ कृषि हाट बजार चल्छ। हाट बजारको बाहिर बसेर चाहिँ जुन आर्ग्यानिक सामान हुन् भनेर बेच्नेवालाहरूले 400 रुपियाँ किलो दिइरहेछन्, हामीले 300मा दिएका छौँ। र हिजो हामीले 10% छुट त्यसमा पनि दियौँ, किनभने हाम्रो लागत त्यति परेको थिएन, हामीले धेरै नाफा खानु पनि थिएन। तर आजदेखि हामीले के गर्दैछौँ भने हाम्रो सेयर सदस्य भएकोहरूलाई अनिवार्य 5% हामी छुट दिन्छौँ। हाम्रो सेयर सदस्य यदि कोही बन्न इच्छुक हुनुहुन्छ, बन्नुभयो भने अब त्यसको लागि अब एउटा संस्थाको रणनीति पनि हो त्यो, किनभने हाम्रो ग्राहकहरू पनि बढाउनु भन्ने उद्देश्य हुनसक्छ संस्थालाई। र आजदेखि हामी त्यो 5% छुट चाहिँ
संस्थामा आबद्ध भएका व्यक्तिहरूले, अन्य उपभोक्ताहरूले कति पाउनु
आबद्ध भएकालाई दिन्छौँ। अन्य उपभोक्ताहरूलाई त्यो भने मैले बाहिरी बजारभन्दा सस्तो नै हुन्छ।
भनेको जुन तपाईँले अघि भन्दाखेरि फेरिमा 400 बाहिर तपाईँहरूको लागि चाहिँ 300 भन्दाखेरि अब 300 नै लागु हुन्छ।
हजुर, त्यो 300मा, 300 नै, हजुर,
त्यसमा पनि त्यहाँको तपाईँको आफ्नो भनौँ न सेयर सदस्यहरूले चाहिँ 5% छुट पाउनुहुन्छ, त्यसरी बुझौँ।
5% छुट पाउँछन्। हजुर, त्यसरी हो।
अब तपाईँहरूको त्यो सुपथ मूल्य पसलमा चाहिँ कस्ता सामग्रीहरू अलिक बढी छन्?
अहिले हाम्रो विशेष गरेर यो पहाडतिर यसलाई चाहिँ गरिबको खान्की भन्थे पहिला, यो 60को दशकतिर अथवा होइन 50-60को दशकतिर यसलाई गरिबको खान्की भन्थे। त्यहाँका अलि ठुला बडाहरूले कोदोको रोटी खायो भने यसको हैसियत हेर भन्ने हुन्थ्यो, फापरको रोटी खाँदैछ कसैले भने त्यसको हैसियत हेर भन्ने हुन्थ्यो। हैसियतसँग तुलना गरिन्थ्यो। चामल खानेलाई राम्रो मानिन्थ्यो, यो तराईबाट गएको चामल खाने मान्छे धनी हो, एकदम सम्पन्न हो भन्ने हुन्थ्यो। तर अहिले परिवेश फरक भएको छ, किनभने मान्छेहरू दिनानुदिन रोगी बढ्दैछन्, स्वास्थ्यमा असर गरिरहेछ। ती चिजहरूले के के फाइदा गर्छ भन्ने कुरो अहिले यहाँभन्दा पनि काठमाडौँमा यसको बढी माग छ अझ है। त्यसले गर्दा त्यो उत्पादित वस्तुहरूलाई हामीले यहाँसम्म ल्याएर वितरण गर्न सकेपछि यहाँ खाने हामीले दिने हाम्रा बच्चाहरूलाई पत्रो खाना दिन्छौँ हामी, ती खानाहरूबाट वञ्चित गराएर र उत्पादित आर्ग्यानिक खाना चाहिँ उहाँहरूलाई दिने भने अहिलेदेखि नै उहाँहरूको स्वास्थ्यमा चाहिँ सुधार हुँदै जान्छ। पछि चाहिँ विभिन्न खालका रोगहरू होइन, जस्तो मधुमेहका रोगहरूलाई रोगबाट कोदो र फापर खाने मान्छे र च्याख्ला खाने मान्छेलाई मधुमेहको रोग चाहिँ लाग्दैन। यो चाहिँ बाहिर वैज्ञानिकहरूले पुष्टि गरिसकेको कुरो हो। अब मैले त्यो डाटा मसँग अहिले भएन, यदि मैले पढेको थिएँ, यो चाहिँ प्रमाणित नै गरिसक्यो उनीहरूले। केही जडीबुटी खाने र केही यो खाद्यान्नहरू रेगुलर खाने मान्छेको त्यो मधुमेह रोग चाहिँ नियन्त्रण हुन्छ। र यो स्वास्थ्य सम्बन्धी सचेतना पाइसकेका मान्छेहरूले त्यो लिन आउँछन्। मलाई हिजो मात्रै उद्घाटन भइसकेपछि तपाईँको पसल कहाँनिर छ, मलाई यो चाहिएको छ भन्ने कुरो थुप्रै अब फेसबुक मार्फत भयो, फोन गरेर मलाई भनिरहेका छन्। भनेपछि यसको माग चाहिँ मलाई लाग्छ अब यो अहिले तत्कालै एकदम भेटभाटै नभए पनि बिस्तारै चाहिँ यसको हुन्छ। र यसलाई हामीले अहिले यहाँ पाउने भनेको शुद्ध सल्यानबाट हामीले भैँसीको घिउ त्यो हो कि होइन भनेर पनि हामीले त्यहाँका स्थानीय मान्छेहरू त्यो जुन व्यापारी हो, हामी यदि त्यो होइन मिसावट छ भने हामी तपाईँलाई फिर्ता गर्छौँ भन्ने शर्तमा हामीले त्यो ल्याएर आएका छौँ। किनभने त्यहाँको पनि एउटा प्रतिष्ठित व्यापारीहरू हुनुहुन्छ, उहाँले चाहिँ थुप्रै खालका लगानी गर्नुभएको छ, करोडौँ लगानी गरेर त्यहाँ आफ्नो पसलहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीलाई दिने भनेको त कति हो, 50-60 हजारको सामान हो भने 50-60 हजारको सामान हामीले ल्याएर उहाँको भनौँ न यदि गलत रहेछ भने त उहाँको त बिजनेस पनि त बाहिर जान्छ नि। त्यसले गर्दा हामीले सल्यानको घिउ ल्याएको छौँ र हिजो पनि हाम्रो घिउ बिक्री भयो। अहिलेलाई हामीले 50 किलो मात्रै ल्याएर आएको छौँ, हुनाले यो तिहार अगाडिसम्मको लागि हामीलाई 50 किलो टार्गेट गरेका छौँ है। सल्यानबाट नै प्राप्त भएको हामीलाई टिमुर छ। टिमुर चाहिँ अब चिसोको समयमा विभिन्न अहिले चाहिँ होटलहरूमा पनि टिमुरको सुप होइन, लोकल कुखुराको मासु, टिमुरको सुप र ढिँडो खाने चलन छ। त्यसले गर्दा पनि हाम्रो यहाँ आसपासमा पनि ढकेरीदेखि लिएर यहाँ यो माथि गाबर भ्यालीमा पनि त्यो चिजहरू चाहिँ त्यहाँ पाउँछ र हामीले उनीहरूलाई त्यो यहाँबाट दिएर भनौँ त्यहाँ उनीहरूको आउने क्लाइन्टहरूलाई पनि त्यो सहज उपलब्ध होस् भन्ने हामी तिनीहरूसँग पनि हातेमालो गर्दैछौँ। त्यसपछि गएर मैले अघि पनि भनिसकेँ सिरौला भन्ने, अब यो सिरौला भनेको पहिला हामीले यो हामी सानै हुँदाखेरि भनौँ न 50को दशकतिरै भनौँ, त्यति बेला सिरौला खाने चलन थियो गाउँघरतिर होइन। भोक लाग्यो भने अब अहिले हामीले चाउचाउ खान्छौँ भने त्यति बेला चाहिँ सिरौला चाहिँ खाने चलन थियो। अहिले त्यो हराउँदै गएको छ।
त्यसलाई पनि हामीले चाहिँ केही नहालेर तेल पनि हाल्नु पर्दैन, त्यस्तो खालको हामीले सिरोलाको चामल ल्याएको छौँ। त्यसलाई सर्र भुट्नु भयो भने सर्र फ्राई फुल्छ, त्यो फुलेको एकदम स्वादिष्ट तरिकाले हामीले खान सक्छौँ भने। अर्को चाहिँ हामीसँग मकैको पिठो होइन, त्यसपछि च्याख्ला बढी चाहिँ अहिले मधुमेहका रोगीहरूले च्याख्ला चाहिँ खाने गर्छन्, किनभने उनीहरूलाई भात खान मिल्दैन। हाम्रो यहाँ भइरहेको चिनीरहित चामल चाहिँ उनीहरूले किनेर खानुपर्ने हुन्छ। त्यो किन्दाखेरि, त्यो चामल किन्दाखेरि महँगो पनि पर्ने र उनीहरूलाई त्यो त्यति स्वादिष्ट पनि नहुने भएको हुनाले च्याख्लाको भात खाने यो धेरैले खाइरहेको देखिरहेको पनि छौँ हामीले र त्यो सुविधा अहिले हामीसँग छ। र अन्य अब बेसारहरू भयो होइन, अनि पहाडको सुठोको धुलो अथवा अदुवाको धुलो, ती कुराहरू लगायत अहिले सामान्य तरिकाले अब चिनी त भइहाल्यो, यहीँको नेपालकै भयो होइन, के अरे हाम्रो तराईकै भयो लगायत अब तिहार लक्षित अथवा दसैँलाई पनि हामी त्यहाँ गइसकेपछि मान्छेहरूले यो चिज चाहिँ लिएर जाउँ है भनेर खाली हात चाहिँ हामी आफै नगएसम्म आउँदैन त्यो, किनभने पठाइदियो भन्ने बित्तिकै अर्को पठाउँछ, तर उस्तै जात चाहिँ उस्तै पर्छ होइन। त्यसले गर्दाखेरि मार्सी चामल पनि हामीले ल्याउने, हरेक चाहिँ कालो धानहरू मार्सी चामल हुँदैनन्, कालो धानहरू थुप्रै हुन्छन्। त्यो मध्ये अब अहिले हाम्रो चाहिँ के छ भने नेपालीहरूको भने कालो चामल देख्ने बित्तिकै त्यो चाहिँ मार्सी नै हो भन्ने छ, त्यो सबै चाहिँ कालो चामल र मार्सी हुँदैन। हामी जुम्ला आफै गएर तिहार अगाडि हामी त्यो मार्सी चामल पनि ल्याउँछौँ। र अन्य अन्य त्यहाँका उत्पादित जस्तो हाम्रो रुकुमतिर के थियो भने जरन चामल भन्ने एकदम मसिनो होइन, खाना पनि स्वादिष्ट, त्यो पकाउँदा पनि अटोमेटिक बासा हुने कि यो अब बजारमा पाइने चाहिँ अब केही सेन्ट हालेर बासा आउँछ होला, त्यो चाहिँ त्यसको खेत नै बासा आउँछ। त्यस्तो खालको चामल चाहिँ अब त्यहाँबाट हामीले ल्याउने ढुवानी गर्ने भन्ने कुरो छ। अब यो त पाक्न पऱ्यो, त्यसको लागि अहिले स्टकमा छैन त्यहाँ चामल। अब यतातिरबाट चामल त्यहाँ जाने ठाउँमा अब त्यहाँ धान स्टक हुन्छ भन्ने त हामीले सोच्नै भएन होइन। त्यसले गर्दा त्यहाँ त्यो यो तिहारको आसपासमा त्यो धान पाक्छ।
तपाईँले अघि मकवानपुरबाट पनि स्याङ्जातिरबाट पनि भन्नुहुन्थ्यो, त्यहाँबाट केही आएको छ?
हजुर, स्याङ्जाबाट तपाईँको कोदाको पिठो कोदो आउँछ, कोदो त्यहाँ अत्याधिक फल्ने भएको हुनाले स्याङ्जा पाल्पाबाट कोदो आउँछ। मकवानपुरमा चाहिँ तपाईँको फापर, यो तिते फापर र मिठे फापर भन्ने दुईवटा फापर हुन्छ। यतातिर बढी डोल्पा, हुम्ला, जुम्लातिर चाहिँ तिते फापर बढी हुन्छ। तर हाम्रो चाहिँ मकवानपुरको माथिल्लो बेल्ट जुन चाहिँ काठमाडौँ जाने बाटोहरू छ त्यो ठाउँमा चाहिँ मिठे फापर पाउँछ। मिठे फापरमा चिनी हाल्नु पर्दैन होइन, तिते फापरमा चिनी हालेर खानुपर्छ। तिते फापरले फाइदा त धेरै गर्छ, तर चाहिँ खाने बेला स्वादिष्ट नहुने भए हुनाले अहिले हामीले मिठे नै ल्याउनु पऱ्यो भन्ने हिसाबले हामीले चाहिँ मकवानपुरबाट चाहिँ मिठे फापर ल्याएर आएका हौँ।
तपाईँले भनौँ न अब यो सुपथ मूल्यका पसलहरू सरकारका निकायहरूबाट पनि खाद्य संस्थानहरूले पनि सुरुवात गरेको जस्तो देखिन्छ अहिले बिचमा चाहिँ, अब यो सरकारी निकायहरूबाट पनि हुन्छ।
हजुर
तपाईँले यो कुराहरू भनिरहँदाखेरि यसले कहीँ न कहीँ बजारीकरणमा फाइदा गर्छ र स्थानीय या भनौँ अझ रैथाने बालीहरूलाई चाहिँ जगेर्ना गर्नका लागि पनि एउटा राम्रो भूमिका पनि निर्वाह गर्छ। त्यो बाहेक चाहिँ सहकारी मार्फतबाट यो भनौँ न सुपथ मूल्य पसल सञ्चालन गर्नुको उद्देश्यहरू केही छ या किन आवश्यक पर्यो यो विषय?
हजुर, यो हजुर हामीले यो के हो भने सबै अहिले पछिल्लो समयमा के हो भने हरेक सहकारीहरू काठमाडौँमा दर्ता हुने होइन, अनि त्यसका शाखा प्रशाखा अथवा चाहिँ उपकेन्द्र भन्दै नेपालगञ्ज, धनगढी अब त्यो खोल्ने यो शाखाहरू खोल्ने लहर छ अहिले।
मुख्य बजारहरूमा।
नेपालगञ्जमा पनि दर्ता हुने अनि कोहलपुरमा आएर उनीहरूको बिजनेस गर्ने। बिजनेस उनीहरूको टार्गेट के हो भने ऋण र बचत मात्रै गराउने। उनीहरूलाई चाहिँ ऋण बचत भनेको त ब्याङ्कले पनि गरिरहेछ, लघुवित्तहरूले पनि गरिरहेछन्। भनेपछि हामीले केही नयाँ गर्नुपर्छ। हामी फेरि त्यही ऋण र बचतमा मात्रै किन जाने त होइन? हाम्रा क्लाइन्टहरूलाई हामीले जति क्लाइन्ट बनाएको छौँ अहिलेसम्म हामीसँग ऋण खाने क्लाइन्ट हुनुहुन्न। खाना त उहाँहरूले चाहनुहुन्छ, तर हामी क्लाइन्ट बनाउँदाखेरि नै हामी चाहिँ ऋण चाहिँ लगानी गर्दैनौँ भनेर बनाइरहेको छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ अरूले त्यो ऋणमा र बचतमा गरिरहेछ भने हामी त्यही गर्नुपर्छ भन्ने होइन, नयाँ गर्नुपर्छ भन्ने हो। एउटा मलाई तपाईँलाई यहीँनिर जोडेँ, जस्तो अहिले हामी बाँके जिल्लाकै कुरा गरौँ, बाँके जिल्लामा हामी धान रोप्दैछौँ, धान रोपेका छौँ, तर यो हामी यो रोपेको धानको बिउ हामी आफै राख्यौँ भने अर्को वर्ष फेरि हामी यो बिउ चाहिँ यहाँबाट हुँदैन त्यो बिउ। अहिले हामी किसानहरू भनौँ न हाम्रो ग्रामीण क्षेत्रका अथवा यो जिल्लाका किसानहरू कस्तो भयो भने, केमा आश्रित भयो भने त्यो बिउ पनि बाहिरबाट आउनुपर्छ। हुँदा हुँदा एक दिन यस्तो हुनेछ कि त्यो बिउ नै हामीसँग लोप भएर जानेछ कि। त्यसले गर्दा हामी अब बिउ पनि बचाउनुपर्छ भन्नेतिर लागेको छौँ। किसानहरूलाई जस्तो उनीहरूको धान त हामी खरिद गर्छौँ र त्यो बिउ उत्पादन हुने खालको धान लगाऊ भन्नु पऱ्यो, किनभने हाइब्रिड लगाउँछन्, यो वर्ष हाइब्रिड लगाए अर्को वर्ष अर्को हाइब्रिड आउँछ, त्यो हाइब्रिडको बिउ चाहिँ जम्दैन। जसले गर्दा के भयो भने किसानहरू सधैँ तिनीहरूसँग बिउ किन्ने, महँगोमा बिउ किन्नुपर्ने कन्डिसन छ। हामी सहकारीले के गर्न खोजिरहेछौँ भने बिउ चाहिँ वितरण गर्ने, तर यस्तो बिउ कि त्यो अहिले फलेको धान अथवा अर्को अहिले फलेको खाद्यान्न बाली अर्को वर्ष किसानले आफै घरमा राखेर पनि फेरि त्यो बिउ उत्पादन गर्न सकोस् होइन। त्यो चाहिँ हामीले अलिकति गर्न खोजिरहेको छौँ। अहिले मैले बजारमा देखिरहेको छु विभिन्न खालका टमाटरहरूका बिरुवाहरू भयो होइन, त्यसपछि भनौँ तरकारीका बिरुवाहरू, त्यो सबै हाइब्रिड छ। त्यो हाइब्रिडको बिरुवा उनीहरूले त्यही बिउ राखेर फेरि अर्कोचोटि उत्पादन गर्नलाई चाहिँ रोप्यो भने त्यो उम्रिँदैन। भने उनीहरूले चाहिँ एउटा बिरुवालाई चाहिँ 3-4वटा बिरुवालाई 25-30 रुपियाँमा किन्नुपर्ने अहिलेको वातावरण छ भने यो चाहिँ नहोस्। पहिला जसरी हामी 50 दशकभन्दा अगाडितिर जुन एउटा भनौँ न आलुको बिउ राख्नु पऱ्यो भने घरमा झुन्डाएर राखेको देख्थ्यौँ हामीले होइन, धानको बिउहरू पनि त्यो किसिमले राखेको, लसुनका बिउहरू, प्याजको बिउ आफै उत्पादन गरेर राखेको त्यो कन्डिसन देख्थ्यौँ भने अहिले हामीसँग त्यो छैन। अहिले हाम्रो बिउहरू, धानको बिउ समेत हामी बङ्गलादेशबाट भारतबाट आयात गर्नुपर्ने कन्डिसन छ भने हामी परनिर्भरमुखी अझै हुँदैछौँ। हाम्रो चाहिँ तेलमा मात्रै डलर बाहिर गइरहेको छैन कि किसान खाद्य चिजमा पनि बाहिर गइरहेछ भने हुँदाहुँदा अब बिउमा पनि जान थाल्यो भनेपछि त हामी त केही पनि नहुने भयौँ। अनि हामीले यसलाई पनि केही चेन्ज गर्नुपर्छ भन्ने एउटा युवाहरूको समूह नै हो हाम्रो यो, हाम्रो कृषि सहकारी भने हामीले नै केही गर्नुपर्छ भनेर हामी प्रदेश सरकार कृषि मन्त्रालयसँग पनि हामी सहकार्य गर्दैछौँ। र हामी यो तिहार लगत्तै हामी त्यहाँ अब नयाँ सरकार पनि बन्छ होला होइन, त्यसपछि अब तर संरचना त पुरानै छ, कर्मचारी संरचना हामी त्योसँग कोर्डिनेसन गरिरहेछौँ। र नेपालगञ्ज मात्रै हाम्रो यो जिल्ला कृषि सहकारीबाट हामीले केही लोन लिँदैछौँ र अहिले तत्कालै हामीसँग अब 50 लाख जति त्यहाँबाट हामी लोन आयो भने हामीलाई चाहिँ बिउका कुराहरू होइन, ती कुराहरूलाई हामी एवारनेसको रूपमा पनि लैजाने। एवारनेस गर्नलाई त हामीलाई स्थानीय सरकारले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धता दिएको छ। एवारनेसका कुराहरू ल्याउने र उनीहरूलाई चाहिँ आफूले उत्पादन गरेका कुराहरूको बिउ आफैले राख, अर्को वर्षलाई पनि प्रयोग गर, बाहिरबाट नकिन भन्ने खालको एवारनेस ल्याएर त्यसलाई चाहिँ केही चेन्जिङ रूपमा अलिकति केही परिवर्तन चाहिँ गर्न सकिन्छ कि भन्ने पनि हाम्रो सहकारीको उद्देश्य हो।
अब उपभोक्ताहरूको हकलाई ध्यानमा दिएर कुरा गर्ने हो भने यो पर्वलक्षित या केही समयका लागि, केही महिनाका लागि मात्रै खोलिने सुपथ मूल्य पसलले जुन किसिमले आम उपभोक्ताले केही राहत महसुस गरिरहेको अवस्था छ, सहकारी मार्फतबाट तपाईँले भने जस्तै गरेर यदि बजारीकरणमै तपाईँहरूले काम गर्न खोज्नु भएको छ भने या रैथाने बालीहरू जोगाउन खोजिराख्नु भएको छ भने यसलाई चाहिँ यस्ता पसलहरूलाई निरन्तरता दिन किन सकिँदैन?
हजुर, यस्तो छ अब कति हजुर
जस्तो अरू बेला पनि चाडपर्व बाहेकको समयमा पनि किन यसलाई चाहिँ सञ्चालन गर्न सकिँदैन?
हाम्रो कृषि सहकारी अब हामीले जो हिजो उद्घाटन गऱ्यौँ यसलाई चाहिँ हामीले हिजोदेखि लिएर चाडपर्व लक्षित मात्रै होइन, यो निरन्तर चल्छ। यो पसल चाहिँ अब छन त यहाँ धेरै खालका माटहरू छन् होइन, अब त्यहाँ जाने भने मूल्य चाहिँ अब त्यो किसिमको आकाशै छुने जस्तो पनि मूल्य छ। अब हामी कहाँ आएर सामान्य मान्छेहरू पनि त्यहाँभित्र सहजै प्रवेश गर्न सक्ने होइन, उनीहरूले आफूले चाहेको सामानहरू लिन सक्ने त्यो वातावरण छ भने यसलाई हामीले कृषि सहकारीले गरिसकेपछि अब हामी त यसैमा लगानी गर्दै जाँदैछौँ भने हाम्रो त अब यो दसैँ र तिहारपछि हामी बन्द गर्ने भन्ने हाम्रो चाहिँ त्यो होइन, त्यो चाहिँ हामीसँग त्यो उ नै छैन होइन, उद्देश्य नै छैन। हामी यसलाई अझ के गर्न सक्छौँ त, अझ हामीले हाम्रो उद्देश्य होइन, हाम्रो लक्ष्य भनेको धेरै छ, तर हामीसँग अहिले अलिकति आर्थिक भनौँ न आर्थिक अभाव छ। अब हामीले पनि कतैबाट पैसा लिएर आउनुपर्छ, सेयरले मात्रै पुग्दैन। त्यसले गर्दाखेरि के छ भने अहिले हामी पहाडको बालीलाई मात्रै किन जोड दियौँ भने हामीलाई सीमित पैसा हामीसँग अथवा सीमित आर्थिक स्थिति हामीसँग भयो भने हामीले अहिले अर्ग्यानिकलाई मात्रै गरे हो। र पछिल्लो समयमा हामीले के गर्न खोजेका छौँ भने किसानहरू जस्तो हामीले कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका हाम्रो अहिले तत्कालको लागि हाम्रो कार्यक्षेत्र हो। यो दुई क्षेत्रका हामी किसानहरूको समूह पनि छ। हाम्रो किसानहरूको समूहलाई हामीले नगर कृषिसँगको सहकार्यमा हामीले सामान्य खालका 50% अनुदानमा नेपाल सरकारको ले दिने 50% अनुदानमा किसानहरूलाई सामान्य टेलर पावरदेखि लिएर सामान्य हाते औजारहरू केही दिनमै वितरण हुँदैछ। त्यो चाहिँ अब स्वीकृतिको प्रक्रियामा छ। र त्यो हो भने हाम्रा किसानहरू जो ग्रुपमा छन्, जो समूहमा छन्, तिनीहरूलाई त हामी त्यहाँ गएर एवारनेस गर्छौँ र उनीहरू हामीसँग आबद्ध छन्। र बिस्तारै अब एकैचोटि गर्न नसकेला बिस्तारै बिस्तारै हामी यो दुईवटा चाहिँ नगरपालिका र गाउँपालिकालाई हामी एवारनेस गर्न सक्यौँ भने यसको प्रभाव अन्त पनि पर्न सक्छ। अरू कृषि सहकारीहरूले पनि यो गर्न सक्छन्, अथवा हामीलाई कार्यक्षेत्र विस्तार गर्न चाहिँ नेपाल सरकार अथवा कृषि डिभिजनले दियो भने, डिभिजन सहकारीले हामीलाई स्वीकृति दियो भने हामी अरू गाउँपालिकाहरूमा पनि जान सक्छौँ होइन। समग्रमा पहिला हामी बाँके जिल्लालाई केही गर्न सक्छौँ कि भन्ने लागेको छ यो कृषि क्षेत्रमा। तर अब अर्ग्यानिक सामानहरू त्यताबाट यहाँ ल्याउने, बाँकेमा ल्याउने र बाँकेबाट हामीले कहाँ कहाँ सप्लाई गर्न सक्छौँ त्यो उनीहरूलाई बेच्न पनि सजिलो।
होइन। उहाँहरूको जस्तो हामी जस्तो स्याङ्जामा गएर कोदो भन्यो भने हामी त्यहाँ एउटा कुनै किसानलाई हामी त्यो जिम्मा दिन्छौँ, उहाँहरूले चाहिँ खरिदेर कति अब तपाईँलाई चाहिने भने उहाँले कोदो नै पठाइदिनुहुन्छ। हामी पिस्ने चाहिँ हामी अब त्यो त्यस्तो खालका मिलहरू यहाँ चाहिँ छैनन्, अलिकति यो ढुङ्गावाला छन् होइन। फलामको मिल भएको हामी त्यो यहाँ खोज्दैछौँ। यता हेटौडामा त छ त्यो, हेटौडा र नारायणघाटमा त्यो फलामको मिल छ। त्यो फलामको मिल भइदियो भने अलिकति त्यो ढुङ्गा नलाग्ने, चिरिङ चिरिङ नहुने खालको चाहिँ त्यो उत्पादन गरिदिन सक्छौँ भने हामीले यहाँ खाद्य संस्थानले हामीलाई चाहिँ मूल्य तोकेर दियो भने हामी धान खरिद गर्छौँ, धान खरिद गरेर हामी स्टकमा राख्छौँ। र अहिले मैले एउटा अस्ति मात्रै सुनेको थिएँ, दाङबाट एउटा चाहिँ आह्वान भयो, त्यो पहाडी जिल्लाहरूमा खाद्यान्न ढुवानीको लागि आह्वान भयो, त्यो टेन्डर नै परेन त्यहाँ। त्यो टेन्डरै नपर्ने कन्डिसन किन आयो भने सामानको मूल्य चाहिँ छैन भन्नाले पहिल्यै सामानको मूल्य महँगो छ, वहाँ गएर हामीले चाहिँ सहुलियतमा दिनुपर्ने कन्डिसन छ भने त्यस्तो वातावरण चाहिँ हुन नदिनुको लागि हामीले सिधै किसानबाट उनीहरूले उत्पादन गरेका धानहरू यहाँ चाहिँ ल्याएर हामी आफै मिलमा गएर चाहिँ कुटाएर हामीले त्यो त्यहाँ सप्लाई गर्न सक्यौँ भने त्यो उनीहरूले सरकारले तोकेको मूल्यमा नै त्यहाँ जान सक्छ होइन। व्यापारीबाट धान ल्याएर हामीले चाहिँ गर्न थाल्यौँ भने हामी सक्सेस हुँदैनौँ। त्यसले गर्दाखेरि यहाँ उत्पादित वस्तुहरूलाई पहाडमा सप्लाई गर्ने र पहाडमा उत्पादन भएका वस्तुहरूलाई हामीले यहाँ सप्लाई गर्ने मुख्य उद्देश्य हाम्रो यति नै हो।
त्यो सप्लाईको बेलामा या भनौँ न तपाईँले भने जस्तै गरेर विभिन्न जिल्लाबाट त्यो सामग्रीहरू ल्याउँदै गर्दाखेरि ढुवानीमादेखि लिएर अन्य चुनौतीहरू पनि बेहोर्नु पर्ने हुन्छ या अन्य चुनौतीहरू त्यसमा आइपर्ने कुराहरू हुन्छन्, कस्ता कुराहरू अनुभव गर्नुभएको छ त्यो विषयमा चाहिँ?
अब यो अस्ति मात्रै मैले चाहिँ अब यो मकवानपुरबाट जुन सामानहरू ल्याउँदा एकदम गाह्रो चाहिँ छ। लागत जति त्यो सबै जोड्दाखेरि पनि यहाँ ल्याएर बेच्दाखेरि पहिलादेखि यहाँ बेच्दै आएका मान्छेहरूको मूल्य र हाम्रो मूल्यमा धेरै फरक पर्न जाँदो रहेछ होइन। उनीहरूको चाहिँ अब कहाँ पिसेको कहिले पिसेकोदेखि लिएर त्यो कुरा फरक पर्ने भयो। हाम्रोमा चाहिँ तत्कालै पिसेको एकदम हामी त्यहाँ मिलमा गएर हामी आफै बसेर पिसेर ल्याउँदा ढुवानीमा अलिक समस्या भयो। अब गाडीहरूले नहालिदिने होइन, अब आधा ट्रक सामान नल्याइदिने त्यस्तो चाहिँ छ। तर पछिल्लो केही समयमा हामी आफ्नै कृषि ढुवानीकै लागि भनेर हामी आफ्नै गाडी खरिद गरेर आफ्नै गाडी सञ्चालन गऱ्यौँ भने हामीलाई यसलाई त्यति समस्या हुँदैन। अब अहिले तत्कालै धेरै सामानहरू एकैचोटि जुटाउनु पर्दाखेरि हामीलाई समस्या भयो। जस्तो हामी सल्यानबाट केही सामान मगाउनु पऱ्यो भने हामी त्यहाँ मान्छे चिनेका हुनुहुन्छ, त्यहाँका किसानहरू होइन, त्यहाँ चाहिँ जडीबुटी उत्पादन गर्ने किसानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल यो सामान हालिदिनुहोस् भनेपछि उहाँहरू आउने बेला आफ्नै गाडीमा हालेर ल्याइदिएको कन्डिसन पनि छ अहिले सहजको लागि भने। अब डोल्पाबाट सामान मगाउनु पर्दा अलिकति हामीलाई समस्या छ। यो तल्लो यो भनौँ गाडीको बाटो जानु पर्दाखेरि 4-5 ठाउँ चाहिँ त्यो सामानहरू अर्कोले बोकेर चाहिँ फेरि अर्को गाडीमा हाल्नुपर्ने कन्डिसन छ। त्यहाँ कर्म त्यो चाहिँ बनिसकेको छैन।
कर्णाली राजमार्ग।
त्यसले गर्दा प्लेनबाट मगाउनु पर्छ। प्लेनबाट मगाउँदाखेरि अत्याधिक महँगो भयो। त्यस कारणले गर्दा हामीले त्यहाँको चिनो भन्ने एउटा चिज हुन्छ, त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा मात्रै अहिले चाहिँ हामी राख्ने। यदि कसैलाई खान इच्छुक भयो भने कन्ट्याक्ट गराइदिने, बरु कसैलाई चाहिँ राम्रो लाग्यो एकदम भने कन्ट्याक्ट गराइदिएपछि प्लेनबाट आउँदाखेरि त्यहाँबाट आउने मान्छेहरूले 1-2 किलो चाहिँ ल्याउन सक्छन्। तर ढुवानी नै गरेर ल्याउने हो प्लेनमा भने 130 रुपियाँ किलो पर्न जान्छ। ढुवानी 130 रुपियाँ पऱ्यो भने त्यसको मूल्य कति पर्ने फेरि, त्यसले गर्दा त्यो एकदम महँगो हुन जान्छ। हामी डोल्पाबाट अहिले चाहिँ ओखर मात्रै मगाउने लक्ष्य।
त्यस्तो त्यही कुरामा तपाईँहरूले जुन लक्ष्य राख्नुभयो अर्ग्यानिक कुराहरूको या रैथाने बालीहरूको संरक्षणको कुराहरू, बजारीकरणको कुराहरूमा तपाईँ भूमिका खेल्दै हुनुहुन्छ, सँगसँगै केही लगानी आफूलाई पनि सजिलो होला या सहकारी संस्थालाई पनि त्यसले फाइदा होस् भन्ने तपाईँहरूको चाहना नै।
हजुर
यो किसिमको जुन तपाईँले भन्नुभयो नि बाटोको समस्या छ या ढुवानी गर्दाखेरि महँगो पर्न जाने, त्यहीँबाट पनि यहाँ आउँदाखेरि त्यति महँगो पर्न जाँदाखेरि उपभोक्तालाई त्यसको मार अझ बढी पर्ने भन्दाखेरि सुपथ मूल्य पसल छ तर मूल्य चाहिँ बजारकै तुलनामा गयो भने त त्यसले सुपथ मूल्यको नाम राख्नु त अर्थ रहेन।
हजुर हजुर रहेन।
यस्तो कुराहरूमा सरकारी निकाय हुन सक्दछन् या सम्बन्धित अन्य निकायहरूले चाहिँ तपाईँहरूलाई कस्तो सहयोग गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ?
यसो छ, अब हामी प्रदेश सरकार होइन, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयसँग पनि हामी सम्पर्कमा छौँ भनौँ, कन्ट्याक्टमा छौँ होइन। अब उहाँहरूले चाहिँ गर्न सक्ने भनेको 50% अनुदान नै दिने हो हामीलाई। अब ढुवानी मात्रै उहाँहरूले बेहोर्दै पनि धेरै हुन्थ्यो होइन। तर सरकारको नीति के छ भने यहाँबाट चाहिँ खाद्य अभाव हुन्छ त्यो जिल्लाहरूमा भन्ने एउटा चाहिँ पहिल्यैदेखि परिआएको छ कि यो। मलाई त लाग्छ यो कर्णाली होइन यो क्षेत्रमा भोकमारी पऱ्यो भन्ने मलाई लाग्दैन। म पनि त्यहाँ डोल्पामा 24 महिना बसेको छु होइन, त्यहाँ खाद्यान्न अभावले मान्छे मर्छन् जस्तो मलाई लाग्दैन। किनभने उनीहरू त्यहाँको उत्पादित वस्तु चाहिँ खान रुचाउँदैनन्। त्यो वस्तु खाइदिए त यो चामल खानुपर्छ भन्ने छैन नि त। चामल नभएपछि त्यहाँ भोकमारी पर्छ भन्ने किसिमको चाहिँ त्यो एउटा भनौँ न बाहिर वातावरण त्यस्तो किसिमको बनिरहेछ।
भने रैथाने बालीहरू नि तपाईँहरूले त्यहाँ उपभोग गर्न सक्नुपर्छ भन्ने त्यहाँ एउटा अवेरनेस चाहिँ स्थानीय सरकारहरूले गर्न सक्यो भने उहाँहरूलाई चाहिँ त्यो भोकमरी शब्दै आउँदैन होइन। र सरकारले फेरि के गर्न खोज्छ भने यहाँबाट चाहिँ त्यो सामान त्यहीँ ढुवानी गर्नुपर्छ भन्ने छ, त्यताको ढुवानी यता गर्नु त्यहाँ अलिकति अहिले चाहिँ त्यो ट्रेन उल्टो जस्तो देखिन्छ। यहाँबाट चाहिँ गइरहेको त्यहाँबाट किन गर्नु पर्यो, नेपालगञ्ज अथवा चाहिँ बाँकेमा त त्यहीँ प्रशस्त खाद्यान्नहरू छन् भन्ने चाहिँ एउटा त्यो किसिमको कन्सेप्ट छ। त्यसलाई पनि केही चेन्ज गर्न चाहिँ होइन हामी त्यहाँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरूसँग पनि हामी त्यो समन्वय गर्छौँ। कति सम्भव हुन्छ होइन, जस्तो मैले अघि डोल्पाको सानो उदाहरण मात्रै दिएको तपाईँलाई, त्यहाँबाट प्लेन मात्रै सम्भव भयो, हुम्लाको चाहिँ प्लेन मात्रै सम्भव छ, तर ती कुराहरू जुम्लामा पनि पाउँछ, फेरि जुम्लामा गाडी जान्छ, त्यसले गर्दा जुम्ला हामी आफै गएर पनि त्यो सामानहरू ल्याउन सक्छौँ। र ती उत्पादित सामानहरू अब डोल्पाकोले र हुम्लाकोले फेरि बजार पाएन, बजारीकरण गर्ने दायित्व सरकारको पनि हो होइन। विभिन्न कृषि मन्त्रालयहरू कृषि सम्बन्धी धेरै बजेटहरू खर्च हुने गरेका छन्। त्यहाँ जस्तो यहाँबाट ढुवानी गरेर सरकारले ढुवानी गरेर त्यहाँ चामल लिएर जान्छ भने त्यो फर्किने बेला त्यो प्लेनले त्यहाँका सामानहरू यहाँ ल्याए पनि त हुन्छ नि होइन। त्यो चाहिँ व्यवस्था सरकारले गर्न सक्नु, आखिर डबल भाडा लिएर नै त्यो सामान ढुवानी गरे हुन्छ, नेपालगञ्जबाट जाने प्लेनले डबल भाडा लिएर नै त्यो सामान ढुवानी गरे हुन्छ भने उताबाट तपाईँहरूले चाहिँ त्यो पनि ढुवानी गर्नुपर्छ है भनेर सरकारले एउटा रुल्स चाहिँ लागू गरेर त्यो एयरलाइन्सले दियो भने मलाई लाग्छ यो चाहिँ त्यति समस्याको विषय चाहिँ होइन।
सुपथ मूल्य पसलमा तुलनात्मक रूपमा अन्य पसलको तुलनामा अलिकता ग्राहकहरूको भिड या भनौँ त्यहाँसम्म पुग्ने अलिकता कम जस्तो देखिन्छ तुलनात्मक रूपले भन्ने हो भने चाहिँ अन्य पसलहरूको तुलनामा, किन यस्तो हुन्छ?
अब यसो छ, अब सुपथ मूल्य पसल भनेको छ होइन, अलिकति मान्छेहरूलाई विश्वास चाहिँ वातावरण भएन कि यसमा सुपथ मूल्य त भनियो उस्तै उस्तै पर्न जान्छ भन्ने। अन्त बाँकीको कन्सेप्टमा त के छ भने हामी 2 किलो चामल चिनी ल्याउनु पनि रुपियाँ जाने प्रचलनले गर्दा पनि अब अन्य व्यापारीहरू चाहिँ होइन व्यापारै गर्न नसकेर बसिरहेको सन्दर्भमा सुपथ मूल्यमा मान्छेहरू चाहिँ त्यति भिड नलाग्ने गरे जस्तो देखिन्छ। र अब यसलाई चाहिँ विश्वास पनि दिलाउनु पर्यो सबभन्दा होइन। र समयमै केही कुराहरू पनि समयमै आपूर्ति गरिदिन सक्नु पर्यो, उनीहरूले पाउने कुराहरू त्यहाँ पाए होइन। र एकचोटि त्यहाँ किनिसकेपछि र त्यहाँबाट लिइसकेपछि त्यो मान्छेलाई सबै कुरा त्यहाँ पाउँदो रहेछ र सुपथ चाहिँ रहेछ है, साँच्चीकै सुपथ रहेछ भन्ने चाहिँ विश्वास दिलाउन सकियो भने चाहिँ त्यो चाहिँ हुन्छ। अब अहिले कोहलपुरमा सुपथ मूल्य पसल भनेर चाहिँ छैनन्, सहकारीहरूले विभिन्न माटहरू खोलेका छन् होइन। अब माटमा सुपथ मूल्य दिएको छ कि के छ त्यो चाहिँ थाहा छैन, अनुगमन बाँकी छ होइन।
अनुगमनको पाटो बाँकी छ।
अब जस्तो त्यही व्यापारी एउटा मानौँ हाम्रो यो यही कोहलपुर बजारको व्यापारीले दिने मूल्य र त्यो सहकारीले दिने मूल्य एउटै छ भने त त्यो पनि व्यापार भयो, यो पनि व्यापार भयो, त्यसमा चाहिँ सहकारीको कुनै पाटै नै रहेन। तर हाम्रोमा के हो भने अहिले तत्काललाई सबै बाहिर बजारमा त्यसको मूल्य के छ, रेट कति छ भनेर हामीले सबै हेरेर त गरे हुनाले र अहिले यहाँ त्यो हाम्रोमा सुपथ नै जस्तो देखिन्छ। किनभने 10 रुपियाँ 15 रुपियाँ भए पनि सुपथ नै हो होइन। अनि पसलहरूमा के गर्छ भने मानौ एउटा चिनी 83 रुपियाँ किलो छ होइन, र उसलाई अब 83 रुपियाँ लिँदैन कि 85 रुपियाँ लिन्छ, 3 रुपियाँ छुट दिनुपर्ने, चक्लेट दिने अथवा के दिएर चाहिँ गर्ने। त हामीले त्यो नगरेर हामीले सिक्का नै फिर्ता दिने उहाँहरूलाई, त्यो एउटा चाहिँ सुरुवात गर्दैछौँ हामी। किनभने सुपथ मूल्य भनेर राख्ने होइन, 83 रुपियाँ मूल्य छ भनेपछि 85 रुपियाँ किन लिन्छ, 2 रुपियाँ त महँगो भयो नि त, फेरि त्यो चक्लेट त त्यो आखिर त्यो खेर जाने नै हो भने त्यो त्यस्तो खालको पनि एउटा चाहिँ हामी ट्रेन्ड चाहिँ सुरु गर्दैछौँ।
अनलाइन मार्फतबाट अर्डर गर्ने सिस्टममा या त्यसलाई चाहिँ त्यो पद्धतिमा ल्याउन सकिन्छ?
त्यसलाई अहिले अब हामी अब अहिले यो IT, हाम्रो IT पनि हामी सँगसँगै हुनुहुन्छ होइन, आइटीलाई पनि हामी त्यो गर्दैछौँ, यसलाई कसरी गर्न सकिन्छ, बुस्ट गरेर चाहिँ गर्ने हो कि होइन। र हरेक कुराहरू चाहिँ हामी कम्प्युटरीकृत गरेर जस्तो हामीले स्टकमा ल्याएका सामानहरू स्टकमा राख्ने होइन, कति चाहिँ छ सेल भयो, कति घट्यो भने सबै कुराहरू देखाउने हामी सिस्टम, सहकारीको सबै सिस्टम छ। र अहिले हामी चाहिँ अब आइटीसँग आज पनि बस्दैछौँ, बसेर उनीहरूलाई हामीले के गर्न सकिन्छ होइन, अनलाइन सेलिङ गर्न सकिन्छ सकिँदैन, र क्युआर कोडबाट पेमेन्ट गराउने सबभन्दा अझ त्यो सिक्का फिर्ता गर्ने भन्दा पनि क्युआर कोडबाट पेमेन्ट गरे जति चाह्यो त्यति चाहिँ त्यसले गर्न सक्छ। त्यो चाहिँ हामी अब यो केही दिनमा र दसैँको अगाडिसम्म, घटस्थापना अगाडिसम्म हामी त्यो आइटीसँग बसेर त्यो पनि गर्दैछौँ।
हस्, हुन्छ, म आजको कुराकानी यहाँ टुङ्ग्याउँछु। हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको।
यहाँलाई पनि धन्यवाद। नेपाल टेलिभिजन परिवारलाई म चाहिँ हाम्रो कृषि सहकारीको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम शुभ बिहानीको बिहानी संवादमा हाम्रो कृषि सहकारी संस्था लिमिटेड कोहलपुर बाँकेका प्रबन्ध निर्देशक प्रमोद रिजालज्यूसँग कुराकानी गऱ्यौँ। समग्रमा पछिल्लो समयमा बजारमा सञ्चालनमा आएका सुपथ मूल्य पसल, त्यसमा पनि सहकारीले सञ्चालन गरेका सुपथ मूल्य पसल, त्यसमा पाउने सामग्री, रैथाने बालीको संरक्षणदेखि लिएर आम उपभोक्ताले सहज रूपमा खाद्य वस्तु या दैनिक उपभोग्य वस्तुहरूको उपभोग गर्न पाउनुहोस् भन्नका लागि चाहिँ त्यो अवस्था के छ, बजारको अवस्था के हो भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको यो कुराकानी सँगसँगै बिहानी संवादको यो श्रृङ्खला सँगसँगै शुभ बिहानीको सबै कार्यक्रम र समय सकिएको छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईँले यो बिहानी संवादको पुनः प्रसारण 11 बजे हेर्नुहुनेछ। भोलि फेरि नयाँ अतिथिका साथमा नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत टिमलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।